अब काम गर्न नसकिसकेपछि एउटा स्पिकर छ, त्यो स्पिकर बजाएर रोडको बिचमा मागेर यसो मन्दिरको छेउछाउ मागेर 5-10 रुपियाँ यसो हात थापेर अहिलेसम्म जीविका चलि चाँडै गर्नुपर्छ, खर्च जुटाउनुहोस् भनेर सल्लाह दिनुभएको छ। अब खर्च जुटाउने मेरो हविगतै छैन, कहाँबाट जुटाउने, जय जय थेपेछु भने छैन।
मेरो बाबालाई बचाइदिनु,
हजुर
म पनि सानै छु
हजुर, म के गर्न सक्दिनँ होइन।
अनि म केही गर्न।
Umang TV, a bunch of entertainment.
नमस्कार, उमङ्ग टिभी तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ पारस भट्टराई र उमङ्ग टिभीमा आज त्यति रमाइलो कुराकानी गर्न मैले चाहेको छैन, किनकि आजको विषय अलिकति गहन रहेको छ। विगत 6 वर्षदेखि उहाँले डायलिसिस गर्दै हुनुहुन्छ। एकजना पेसेन्ट हुनुहुन्छ मसँग आज, किडनीको बिरामी हुनुहुन्छ उहाँ, दुइटै किडनी उहाँको फेल भइसकेको छ र 6 वर्षदेखि उहाँले डायलिसिस गरी गरी आफूलाई जोगाउनु भएको छ। तर डाक्टरले पहिले नै भनिसकेको थियो हजुर उहाँलाई चाहिँ अब तपाईँले चाहिँ किडनी चेन्ज गर्नुपर्छ, जसरी भए पनि चेन्ज गर्नुपर्छ भन्दा भन्दै पनि उहाँसँग आर्थिक रूपले अलिकति कमजोर भएको कारणले गर्दाखेरि चाहिँ उहाँसँग पैसा अभाव भएको कारणले गर्दा उहाँले किडनी अहिलेसम्म उहाँले ट्रान्सप्लान्ट गर्नु सक्नु भएको छैन, किडनी हाल्न सक्नु भएको छैन। उहाँको श्रीमतीले उहाँलाई किडनी दिन्छु भन्दा भन्दै पनि पैसाको अभावको कारणले गर्दाखेरि चाहिँ आज एकजना दाई एउटा मृत्युको मुखमा चाहिँ पुग्नु भएको छ। यही विषयलाई चाहिँ म आजको भिडियोमा केन्द्रित बनाउनेछु। म ढिलो गर्न चाहन्न। आजको कार्यक्रममा हुनुहुन्छ एकजना दाई, दुईवटा किडनी फेल भएको दाई, जसको नाम चाहिँ सोमबहादुर जोगी रहेको छ। उहाँसँग हामी यो विषयमा कुराकानी गर्न चाहन्छौँ। दाई, स्वागत छ हजुरलाई उमङ्ग टिभीमा।
स्वागत। नमस्कार, म सोमबहादुर जोगी, मेरो घर ओखलढुङ्गा हो।
हजुर, अनि हजुर घर चाहिँ ओखलढुङ्गा, काठमाडौँ बस्न थालेको कति भयो?
म अहिले 6 वर्ष भयो।
6 वर्ष भयो।
हजुर
अब 6 वर्षदेखि नै तपाईँको किडनी फेल भएको छ, दुईटै किडनीले काम गरिरहेको छैन।
हजुर हजुर
सम्भवतः तपाईँ त्यही किडनीको उपचारको लागि नै काठमाडौँ बस्दै हुनुहुन्छ।
हजुर।
कसरी यो 6 वर्षमा तपाईँ उता डायलिसिस गर्न पर्यो, घरमा परिवार पनि हुनुहुन्छ, कसरी म्यानेजमेन्ट गर्नुभएको छ अहिलेसम्म चाहिँ?
अहिलेसम्म अब डायलिसिस फ्री छ। म चाहिँ अहिले यतिखेरको लागि चाहिँ अब कोठा भाडाहरूको खाइ खर्चको लागि चाहिँ अहिले अब काम गर्न सकिँदैन। अब श्रीमती पनि बच्चा स्कुल ल्याउनु लानुपर्छ, रोड क्रस गर्नुपर्छ, अहिले बाबु पनि सानै छ। त्यस कारणले गर्दाखेरि म चाहिँ अब काम गर्न नसकिसकेपछि एउटा स्पिकर छ, त्यो स्पिकर बजाएर रोडको बिचमा मागेर यसो मन्दिरको छेउछाउ मागेर 5-10 रुपियाँ यसो हात थापेर अहिलेसम्म जीविका चलिरहेको छ मागेर।
भनेपछि माग्दै हुनुहुन्छ, किनकि आफूले तपाईँले काम गर्नु सक्नुहुन्न, दुईवटै किडनी फेल भइसकेको छ है, बसेर चाहिँ माग्न चाहिँ सक्नुहुन्छ।
हजुर
त्यो चाहिँ त्यसरी चाहिँ हजुरको जुन आफ्नो घर परिवार चाहिँ तपाईँले यसरी काठमाडौँ पालिराख्नु भएको छ।
हजुर हजुर
तपाईँले भन्नुभयो भने डायलिसिस गर्न चाहिँ फ्रीमा छ भन्नुभयो नि, के छ, कसरी सरकारले फ्री गरिदिएको?
हजुर हजुर। डायलिसिस अहिले सरकारले फ्री गरिदिनु भएको छ।
हजुर, अब अहिले चाहिँ अब यो डायलिसिस धेरै समयसम्म डायलिसिस गरिरहँदाखेरि चाहिँ तपाईँको किडनी चाहिँ हुन्छ नि, किडनी सधैँभरि डायलिसिस गरेर मात्रै त पुग्दैन, किडनी नै चेन्ज गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
डाक्टरले पक्कै पनि अब यो तपाईँलाई भनिसकेको छ किडनी चेन्ज गर्नुपर्छ, नभए त तपाईँलाई जे पनि हुनसक्छ भनेको छ।
हजुर।
के भनेको छ डाक्टरले, थोरै भनिदिनुहोस् न।
डाक्टरले भन्नुभएको छ जति सक्दो चाँडो किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ र ढिलो गर्नु हुँदैन, छिटो गरी गर्नुपर्छ। अब किडनी नफेरेदेखि बाँच्ने सम्भव हुँदैन, त्यस कारणले गर्दा जति सक्दो चाँडै गर्नुपर्छ, खर्च जुटाउनुहोस् भनेर सल्लाह दिनुभएको छ। अब खर्च जुटाउने मेरो हविगतै छैन, कहाँबाट जुटाउने, जय जय थेपेछु भने छैन। आफूले कमाउँ भने आफ्नो हालत त्यस्तो छ। अब छोरो नै कमाएर ल्याउनु भन्नु भने छोरो नि सानै छ, आफ्नो मेरो केही गर्नु सक्ने अवस्थै छैन।
अब डाक्टरले कति भन्नुभएको छ, खर्च कति लाग्छ भन्नुभएको छ यो किडनी ट्रान्सफरको लागि? अब यो तपाईँको वाइफ, तपाईँको आफ्नो श्रीमतीले दिन्छु भन्नुभएको छैन, कति जति लाग्छ यसरी दिए पछाडि चाहिँ?
हजुर। यसरी श्रीमतीले किडनी दिए पनि डाक्टरले भन्नुभएको छ 10-11 लाख रुपियाँ लाग्छ, त्यति जुटाउनु पर्छ भन्नुभएको छ।
त्यसको लागि चाहिँ 10-11 लाख लाग्छ।
हजुर।
अहिलेसम्म तपाईँसँग कुनै त्यस्तो इन्कम कहीँबाट आएको छैन, मतलब कसैले सहयोग गरेको छैन हजुरलाई?
छैन, अहिलेसम्म आएको छैन।
अब हाम्रो दर्शकहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ, दर्शकहरूसँग सहयोग माग्नु पऱ्यो भने चाहिँ के भनेर माग्नुहुन्छ तपाईँले?
हजुर। अब सहयोग माग्दा के भन्नु, अब सबैजनाले मेरो यस्तो आज र भोलि भएको जिन्दगीले मेरो ज्यान बचाइदिनु पऱ्यो। सबैजनाले यसो सहयोग गरेर मैले पनि नयाँ जीवन मलाई दिलाइदिनुहोस् भन्न चाहन्छु।
अनि घरमा चाहिँ अरू मतलब यो काठमाडौँ बस्नको लागि चाहिँ अरू कसैले काम गर्नुहुन्छ? मतलब तपाईँको श्रीमतीले केही अरू छोराछोरी पढाउनु चाहिँ पढाउनुहुन्न, मतलब अहिले चाहिँ तपाईँको?
छोरो पढाएको छ, त्यही हो छोरो।
हजुर, त्यसको लागि चाहिँ श्रीमतीले काम गर्नुहुन्छ, तपाईँले पनि माग्नु काम गर्नुभएको छ।
हजुर हजुर हजुर। मैले माग्छु श्रीमतीले नि अब कुनै कुनै बेला अब त्यति सधैँ सकिँदैन, अब ज्यामी काम यसो कुनै कुनै बेला जेमिकामा जान्छु, त्यही हो छोरो पढाउनलाई। अनि आफूले मन मन त्यही रोडमा जान्छु। सधैँ म त सधैँभरि हिँड्नु सक्दिनँ, यसो एक दिन दुई दिन हिँड्छु, अब कहिले बिरामी हुन्छु, हप्ता दुईचोटि डायलिसिस जानुपर्छ, आइतबार बुधबार।
अब यो छ नि दाइ, अब कति कति दुःख लाग्दो कुरा छ भने जस्तो मान्छेलाई माग्नु पर्यो भने एकदमै गाह्रो हुन्छ। कस्तो भने आफूले चाहँदा चाहँदै पनि केही गर्न सक्नु भएको छैन, फेरि नमागी पनि तपाईँलाई फेरि पुग्दैन। जस्तो तपाईँ कोहीसँग मागिरहँदाखेरि चाहिँ कस्तो अनुभव हुन्छ तपाईँलाई त्यो बेला चाहिँ, जब आफ्नो कोही अब हुन्छ जीविकोपार्जनको लागि होइन, बिहान बेलुकाको छाकको लागि उता आफू रोगी हुनुहुन्छ होइन, आफ्नो एउटा मृत्युको होइन, मृत्युको एउटा ढोकामा पुगे जस्तै त हो नि। अब यत्रो वर्ष भइसक्यो तपाईँको जुन काम भएको छैन, कस्तो फिल हुन्छ दाइ त्यो बेला चाहिँ?
हजुर हुन्छ नि, अब आफ्नो यस्तो अवस्था छ, अब रोडमा बसेर माग्दाखेरि आफूलाई नलायक हुन्छ, आफ्नै अब रोडमा बसेर माग्नु कसलाई मन हुन्छ, कसलाई रहर हुन्छ। अब सकेदेखि काम गरेर खाइन्थ्यो गरिन्थ्यो, अब सकिँदैन, बाध्यता अब लाज घिन पछाएर पनि अब रोडमा माग्नै पर्ने बाध्यता भइसकेपछि बाध्यता रोडमा निक्लिनै पर्यो, के गर्ने।
कहिलेकाहीँ माग्दै गर्दाखेरि कसैले तपाईँलाई नराम्रो व्यवहार गरेको छ कि छैन? हुन त अब बाहिरबाट हेर्दाखेरि चाहिँ मान्छे देखिँदैन नि त मान्छेलाई कस्तो भएको छ, हेर्दा बाहिरबाट हेर्दाखेरि तपाईँ त एकदमै ठिक हुनुहुन्छ नि, तर भित्र तपाईँको किडनी अब ड्यामेज भएको त थाहा हुँदैन नि त।
हजुर
त्यस्तो बेला चाहिँ अपरझटमा झुक्किएर अथवा कुनै कारणवश चाहिँ तपाईँलाई त्यस्तो नराम्रो व्यवहार कसैले गरेको छ अहिलेसम्म?
त्यस्तो नराम्रो त भन्नुभएको छैन। कुनै कुनैले भन्नुहुन्छ कि ए यस्तो यो नाटक गरेको खान नपर आइस माग्नलाई भन्छन्। अब त्यतिखेर त मनमा तर दुःख त लाग्छ, किन दुःख लाग्दैन, लागिहाल्छ, तर बाध्यतामा परिसकेपछि जे भने पनि सहनु पर्छ भन्नुहुन्छ कि कोही कोहीले ए यस्तो मान्छे काम गरेर खानुपर्छ, यस्तो तिख्रेलाई के अरे कसले दिन्छ तँलाई, मागेर खानुपर्छ, के अरे काम गरेर खानुपर्छ, मागेर खान्छन् कोही भनेर भन्छन्। अनि आफ्नो अब जिन्दगीमै यस्तो चोट आइसकेपछि बाध्यताले सहेर माग्नुपर्छ, के गर्नु।
हजुर, अब साइडमा तपाईँको छोरा पनि हुनुहुन्छ। म आउँदै गर्दाखेरि चाहिँ उहाँ अलिकति खुसी हुनुभएको थियो, किनकि कतैबाट केही हुन्छ कि भनेर उहाँलाई पनि त्यति सानो बालक भए पनि अलिकति उहाँको साइकोलोजी पनि त्यस्तो भएर छ कि, मतलब उहाँलाई पनि त्यति तनाव रहेछ। हजुर जुन बिरामी हुनुहुन्छ, एउटा बुवा बिरामी हुँदाखेरि मान्छे सानै भए पनि होइन, भनेपछि तपाईँलाई कति दुःखी हुनुहुन्छ होला। एकछिन म भाइसँग कुराकानी गर्छु, सानो फुच्चे भाइ। बाबु के छ?
ठिक छ।
ठिक छ होइन? कतिमा पढ्छ तिमीले?
क्लास 1।
क्लास 1मा। अनि बुवालाई के भएको छ तिमीलाई थाहा छ?
बुवालाई किडनी फेल भएको छ।
किडनी फेल भएको छ। बुवाले के भन्नुहुन्छ तिमीलाई कहिलेकाहीँ कुरा कस्तो कुरा गर्नुहुन्छ? जस्तो बुवाको किडनी फेल भएको धेरै भएको छ, तिमीसँग कुराकानी गर्दा हुन त तिमी सानै छौ, हुन त के कुराकानी कहिलेकाहीँ दुःख कुरा गर्ने रुनी गर्नु चाहिँ गर्नु बुवा चाहिँ
गर्नुहुन्छ कहिलेकाहीँ।
के भन्नुहुन्छ? ल ओके। अब जस्तो हामीलाई धेरैले हेर्दै हुनुहुन्छ होइन, अब बाबुले जस्तो बुवाको लागि हेल्प माग्नु पर्दा चाहिँ कसरी माग्छु भन त ल? उहाँ दर्शकहरू तिम्रो दाइ दिदीहरूले हेर्दै हुनुहुन्छ, बाबु बुवा मम्मीले हेर्दै हुनुहुन्छ, जस्तो बुवाको किडनीको लागि धेरै पैसा चाहिएको छ अहिले, एकचोटि सहयोग माग नि त हाम्रो दर्शकहरूसँग।
मेरो बाबालाई बचाइदिनु,
हजुर
म पनि सानै छु
हजुर, म के गर्न सक्दिनँ होइन?
अनि म केही गर्न सक्दिनँ।
ओके, पक्कै पनि अब दर्शकहरूले हेर्नु भएको छ, पक्कै पनि दर्शकहरूको मन पनि त्यति कठोर छैन, पक्कै पनि हेल्प गर्नुहुन्छ। जहाँबाट जसरी हेर्दै हुनुहुन्छ सकेसम्म तपाईँले जति सहयोग गर्न सक्नुहुन्छ गरिदिनु होला। तपाईँलाई सहयोग गर्नु पऱ्यो भने चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ हाम्रो दर्शकहरूले?
उहाँहरूले मलाई सहयोग गर्नु सक्नु चाहनु यसो हुनेहरूले मसँग राष्ट्रिय ब्याङ्कको खाता नम्बर छ, टेलिफोन नम्बर छ, मसँग मोबाइल नम्बर पनि छ, मोबाइल नम्बर टेलिफोन भन्नाले मोबाइल नम्बर छ मेरो यहाँ छ।
हजुर, तपाईँको टेलिफोन नम्बर भनिदिनुहोस् न। हजुर, टेलिफोन नम्बर भनिदिनुहोस् हजुरको, खाता नम्बर म डिस्क्रिप्सनमा राखिदिन्छु ल।
हजुर हवस्। मेरो मोबाइल नम्बर 9864029121। फेरि अर्कोचोटि सुन्नुहोस्, 9864029121 मा सम्पर्क गर्न सक्नुहुन्छ।
पक्कै पनि दर्शकहरू तपाईँले नम्बर थाहा पाइसक्नु भएको छ, तपाईँले फोन पनि गर्न सक्नुहुन्छ। तपाईँ यदि विदेशमा हुनुहुन्छ भने फोन गर्न अलिकति गाह्रो लाग्छ भने तपाईँलाई फेसबुकमा यताउति कतै त्यस्तो छैन तपाईँ होइन?
छैन छैन।
छैन भनेपछि म्यासेज यो फोनमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँलाई चाहिँ मैले डिस्क्रिप्सनमा उहाँको खाता नम्बर राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले यदि तपाईँलाई सहयोग गर्न मन लाग्छ भने हेल्प गर्न सक्नुहुन्छ। अर्को कुरा, यदि तपाईँलाई सहयोग गर्न मन छ भने बाहिरबाट हेर्दै हुनुहुन्छ भने हाम्रो उमङ्ग टिभीको पेज छ, तपाईँले UMANG Umang TV search गरेर हाम्रो पेजबाट पनि तपाईँले सहयोगको हातहरू अगाडि बढाउन सक्नुहुन्छ। दाइ हजुरलाई अग्रिम एकदमै हजुरको स्वास्थ्य लाभ होस् दाइ, पक्कै पनि हेल्प गर्नुहुनेछ। आफ्नो आत्मविश्वास एकदम दह्रो राख्नु होला होइन।
हजुर
हजुरलाई धेरै धेरै thank you so much दाइ है।
धन्यवाद।